अनलाइन कक्षामा सबै भाइ बहिनीहरूलाई स्वागत गर्न चाहन्छु। आज हामी पाठ 2 मा रहेको स्वाद कथा को बारेमा पढ्न जाँदैछौँ। अघिल्लो हप्ता हामीले यसलाई सस्वर वाचन गर्यौं, व्याख्या पनि सँगै गरेका थियौं, शब्दार्थहरू पनि केही पढिसकेका छौँ। आज भने तपाईहरूबाट सस्वर वाचन गर्ने यो पाठलाई एक दुईजना भाइ बहिनीहरूलाई म नमुना सस्वर वाचन गर्न लगाउँछु, शब्दार्थ पढ्न लगाउँछु। आजको विषयवस्तु है, अनि अभ्यास छलफल गर्ने शब्द ज्ञान छ तपाईहरूको किताबमा, त्यसको बारेमा हामी छलफल गर्छौँ, पढ्छौँ, गर्छौँ, समस्याको हल पनि यहीँ गर्छौँ है। स्वाद हामीले पढिसकेका छौँ। स्वादले खाँदाखेरि हामीलाई के असर गर्छ भन्ने बारेमा हामीले पढिसकेका छौँ।
सिक्यौ।
हामीले घरमा जे छ त्यही खानुपर्छ, स्वास्थ्यलाई हानि गर्ने खानेकुरा खानु हुँदैन,
बाहिरको खानेकुरा खानु हुँदैन,
बाहिरको खानेकुरा खानु हुँदैन। खानुहुन्छ तर स्वस्थ अस्वस्थ भन्ने थाहा हुँदैन।
कहिलेकाहीँ मात्रै खानुहुन्छ,
त्यही भएर हामीले स्वस्थ खाना चाहिँ घरमै खानुपर्छ।
जहिले खानु हुँदैन,
बाबा मम्मीले हामीलाई जे खाना बनाएर दिनुहुन्छ, राम्रो बनाएर दिनुहुन्छ, त्यो खाना नै हामीले खानुपर्छ।
त्यही खानुपर्छ।
स्वाद मिठो लाग्यो भनेर बाहिरको खानेकुरा खानुहुन्न, नत्र भने हामीले पछुताउनु पर्नेछ भनेर चाहिँ पढिसकेका छौँ।
बिरामी हुन्छ।
पछि पछुताउनु भन्दा पहिला नै हामीले के गर्नुपर्छ, सावधानी अपनाउनु पर्छ, सतर्क हुनुपर्छ। हामीले यस पाठबाट, स्वाद कथाबाट आफ्नो बाबा मम्मीलाई छल्नु हुँदैन, ढाँट्नु हुँदैन भन्ने पनि शिक्षा पाउँछौँ, हो कि होइन भन्नुहोस् त? यसलाई हामीले अस्ति थोरै पढिसकेका छौँ। आज पनि हामी यही पाठ पढ्छौँ। तपाईँहरूलाई सस्वर वाचन गर्न लगाउँछु है, अनि शब्दार्थ पनि पढ्न लगाउँछु, अनि त्यसपछि के गर्ने, अभ्यास छलफल गर्ने। कति समय हामी पढ्न सक्छौँ। सबैजना ज्ञानी भएर बस्नुहोस् है, ज्ञानी भएर दायाँ बायाँ किताबहरू अगाडि राख्नुहोस् अनि पढ्नुहोस्। अल्छी लाग्यो भने हामी फेरि स्क्रिन स्टप गरेर फेरि छलफल गर्छौँ है त भाइ बहिनीहरू। म स्क्रिन सेयर गर्छु ल। ए हरायो, कता गयो कता गयो, ल हेर्नुहोस्, हेर्नुहोस् त, देख्नु भएको छ तपाईँहरूले, देख्नु भएको छ यहाँनिर नेपाली श्रृङ्खला कक्षा 5 स्वाद कथा श्रेष्ठ प्रिया पत्थर अभ्यास छलफल, यसको बारेमा हामी पढ्न जाँदैछौँ। ध्यान दिएर हेर्नु होला है। कसले लेखेको हो कथा भन्ने कुरा पनि हामीले थाहा पाउनु पर्ने हुन्छ है भाइ बहिनीहरू। ल हेर्नुहोस् त, स्वाद कथा चाहिँ श्रेष्ठ प्रिया पत्थरले लेख्नु भएको हो। ल प्रिन्सलाई चाहिँ म यो मूल पाठ भाइ बहिनीहरू भन्ने छ नि, जुन स्वाद कथाको बारेमा र कथा लेख्ने कथाकारको बारेमा लेखिएको थोरै अनुच्छेद छ यहाँनिर, पढ्नुहोस् त। यो पढ्यो यो जानियो भने चाहिँ कथाको बारेमा पनि छर्लङ्ग हुन्छ। सारा
एक लोकप्रिय
गजलकार,
गजलकार भनेको के हो?
गजल लेख्ने भएर गजलकार भनेको, गजल गीतकार लेख्नेलाई गीतकार, कथा लेख्नेलाई कथाकार,
तथा कथाकार हुन्।
कविता लेख्नेलाई कवि।
यिनका गजल, कथा, कविता आदिका धेरै पुस्तकहरू प्रकाशन भएका छन्। यिनीले बालबालिकाहरूका लागि पनि कथा, कविता लेखेकी छन्। बालबालिकाहरूलाई उसलबाट देखाउन उनीहरूलाई रमाइलो लाग्ने शैलीमा
कै उनीहरूकै
उनीहरूकै
विषयलाई
विषयलाई यिनका कथामा प्रस्तुत गरिएको हुन्छ।
यिनका
हामीले मिठो स्वादका लागि बाहिरको खानेकुरा खानुहुन्न। घरमा आफूले बनाएको जस्तो स्वाद खाना बाहिर पाइन्न। कथामा एउटा बालक बाहिरको खाना खाएर कसरी समस्यामा परेको छ भन्ने कुरा देखाइएको छ। हामी खानेकुरामा मिठो स्वाद खोज्छौँ। स्वादका लागि खानामा आफ्नो प्रकारका
अनेक प्रकारका रसायनहरू राखिएका हुन्छन्।
रसायन भनेको के हो?
विभिन्न रासायनिक त खानेकुरा हुँदैन, केमिकलहरू हुँदैन, त्यस्ता मिसाइएको हुन्छ नि त।
राखिएका हुन्छन्। त्यस्ता रसायनकहरूले शरीरलाई हानि गर्छन्। स्वादको पछि लाग्दा कथाको पात्रलाई कस्तो हानि भएको रहेछ पाठ पढेर बुझ।
बुझ। ल धन्यवाद। अझै घरमा पनि पढ्नुहोस् है, अलि छिट्टो पढ्नुपर्छ है। ल धन्यवाद। अब अर्को साथीको पालो। अब को हुनुहुन्छ? पहिलो अनुच्छेद, बिचको अनुच्छेद, अन्तिम अनुच्छेद पढ्न लगाउँछु म। अनि कसको पालो आउँछ? सैबी हुनुहुन्छ? सैबी कुँवर, सैबी
हजुर आमा।
पहिलो अनुच्छेद पढेर साथीहरूलाई सुनाइदिनुहोस् त। सबै साथीहरूले सुन्नुहोस् है।
बाबा कतिखेर बाहिर निस्किनु होला भनेर म आँगनमा उभिएर कुर्दै थिएँ, किनभने आज पनि बाबासित मैले पैसा फुत्क्याउनु पर्ने थियो। त्यो कुराको आमालाई पत्तो पनि दिनु हुँदैन थियो। त्यसैले बल खेल्ने निहुँमा
आधा
आधा घन्टादेखि म बाहिर नै थिएँ। बजारमा बाबाको पसल थियो। बाबा बिहान चिया खाजा खाएर 8 बजेतिर काममा निस्किनुहुन्थ्यो। त्यतिखेर आमा घरको काममा व्यस्त हुनुहुन्थ्यो। बाबासित पैसा माग्ने यही नै उचित समय थियो। गुरुआमा अझै पढ्ने हो?
होइन, भयो, ठिक छ, धन्यवाद। अझै राम्रोसँग घरमा पढ्ने है, बुझ्ने, अलिक छिटो छिटो पढ्ने बानी बसाल्ने है त है। उच्चारणहरू अझै शुद्धसँग गर्नुपर्छ है। सैबी, ल धन्यवाद। सैबी, तलको शब्दार्थ पनि पढिदिनुहोस् त।
उचित
एन डट किन? N dot, N dot, N dot. ल, उचित भनेको
अनुचित। अनुचित।
उपयुक्त।
उपयुक्त।
उचितको शब्दार्थ के हो त? उपयुक्त। किक भनेको पढ्नुहोस्।
उपयुक्त। लाठीले हान्ने काम। लाठीले हान्ने काम।
हात्तीले हान्ने काम। ल अब भने कसको पालो भन्दाखेरि आर्जन, आर्जन, आर्जन सुन्दै हुनुहुन्छ? आर्जन सुन्दै हुनुहुन्छ आर्जनले? आर्जन खोइ त आवाज आएको आर्जनको? आएन आवाज? मेरो आवाज सुन्नु भएको छैन आर्जनले? सुन्नु भएको छ? खै मैले सुनिनँ आर्जनको आवाज सुनिनँ मैले। ल ठिक छ। म अदिति गिरी हुनुहुन्छ? अदिति, अदिति, अदिति खै त? अदिति स्तूप हुनुहुन्छ? स्तूप, विजया,
हजुर गुरुआमा।
विजया। ल विजयाले मैले यहाँ एरो देख्नु भएको छ? मैले देखाएको छु नि, एरो देख्नु भएको छ?
देखेको छु गुरुआमा।
यो छ्या यस्तो खाजा पनि कोही खान्छन् बाट पढेर शब्दार्थ पढ्नुहोस् त, तपाईँको पालो।
छ्या, यस्तो खाजा पनि कोही खान्छन्? आज त 500 को नोट छ, मिठो खाजा खानुपर्छ। मैले आफ्नो टिफिन बक्स कक्षाको साथीलाई दिएँ, ऊ खुसी भयो। म यस्तै गरेर घरको खाजा हरेकका दिन कुनै न कुनै साथीलाई दिने गर्थे।
हो, कुनै कुनै साथीलाई दिने गर्थे। शब्दार्थ पढेर सुनाइदिनु साथीलाई।
धुनचुक शङ्का मानेर गरिने काम।
शङ्का मानेर गरिने काम। अरू?
हतपताउँदै आत्तिँदै। युद्ध, लडाई।
ल सुन्नुभयो नि सबै भाइ बहिनीहरूले सुन्नु भएको छ है, सुन्दै जानुहोस् है। अब एकजनालाई पढाउँछु, पढाउन लगाउँछु। क्रिस्टिना हुनुहुन्छ? क्रिस्टिना, क्रिस्टिना
हजुर गुरुआमा।
पढ्नुहुन्छ? ल यहाँबाट नै म कुनै न कुनै भनेर देख्नु भएको छ, गुरुआमाले यहाँनिर यारोलाई देखाउनु भएको छ नि, त्यहाँबाट पढ्नुहोस् त तपाईँ।
हजुर।
देख्नु भएको छ है? देख्नु भएको छ?
हजुर।
ल यो पढ्नुहोस् त, यो अनुच्छेद पढ्नुहोस् अनि शब्दार्थ समेत पढ्नुहोस् है। ल पढ्नुहोस्।
यसरी नै कुनै न कुनै म कुरा
होइन होइन, बहाना गरेर, यसरी नै म कुनै न कुनै बहाना गरेर भन्नुहोस्।
न यसरी नै म कुनै न कुनै बहाना गरेर बाबासित पैसा माग्ने
बाबासित यसो त्यस्तो अशुद्ध नपढ्नुहोस् त। गुरुआमा यो के हो, मलाई आएन भन्नुहोस्। माग्थे।
माग्थे। उनी
अनि
अनि
राजु।
राजु दादाको ठेलामा
आएर
आएर कहिले चाउमिन, कहिले चाउचाउ त कहिले समोसा
समोसा
र मोमो खान्थे।
खान्थे। यहाँ माग्थेमा चन्द्रबिन्दु हुन्छ है।
घरको
माग्थे चन्द्रबिन्दु हुन्छ। यहाँनिर भएछ, म तपाईँलाई सच्याइदिन्छु है। माग्थे यस्तो चन्द्रबिन्दु हुन्छ है। देख्नु भएको छ? अक्षर देख्नु भएको छ? यहाँनिर माग्थेमा चन्द्रबिन्दु हुन्छ है।
हजुर।
मैले यसलाई सच्याउन जाँदैछु है। ल ठिक छ, मैले सच्याइसकेको छु। यहाँनिर हो, देख्नुभयो चन्द्रबिन्दु? यहाँनिर माग्थेमा चन्द्रबिन्दु हुन्छ है। मोमो खान्थे। ल अब अर्को पढ्नुहोस् त, क्रिस्टिना पढ्दै हुनुहुन्छ। हजुर,
घरको खाजा
घरको खाजा मलाई
मलाई फिक्का
फिक्का स्वादको
स्वादको लाग्थ्यो र सधैँ साथीहरूलाई
लाग्थ्यो, बाँडिदिन्थे।
बाँडिदिन्थे।
पढ्नुहोस् त, पढ्नुहोस् है। क्रिस्टिनालाई उच्च समस्या हुन्छ। कति घन्टा पढ्नुहुन्छ सैबी? कसले पढ्न दिन्न रे?
बुइनी।
बहिनीले सुतेपछि पढ्ने नि त है। अनि नआएको कुराहरू रेखाङ्कन गर्ने, उच्चारण गर्न नआएको कुराहरू हुन्छ।
हस्।
ल उच्चारणमा समस्या छ कि छैन? ल भन्नुहोस् त, छ नि है।
हजुर।
ल अब यो गर्नुहोस् त, तल शब्दार्थ पढ्नुहोस् त। ठेलाको शब्दार्थ के होला हेर्नुहोस् त।
ठेला।
ठेलेर
गुडाइने
गुडाइने
सवारी साधन। बहाना नि निजु नि
खाना भनेको नु है।
निहु।
अरू अरू
गज।
गजब
गजब।
अनौठो
फिका।
स्वाद नभएको।
स्वाद।
ल घरमा पनि पढ्नुहोस् है यिनीहरूले। अर्को साथीको पालो है। अब पालो भन्दाखेरि अदिति हुनुहुन्छ?
सुन्दै हुनुहुन्छ? मेरो आवाज सुन्नु भएको छ जिसुङले? ल अनुच्छेद पढ्नुहोस् त त्यसो भए। तपाईँको आवाजै मैले सुन्दै सुनिनँ। ल तपाईँ सुन्दै आउँछ है, तपाईँ मैले चाहिँ आवाज सुनिनँ। श्रेषा हुनुहुन्छ? कहाँ जानुभयो? कहाँ जानुभयो? सबै निदाउनु भयो कि क्या हो? सबै निदाउनु भयो? बोल्नु देख्नु भनेर भएको छ हो।
पेटमा गर्ने रहेछ।
क्षेत्र
आमाले भोलि
भोको पेटमा
भोको पेटमा घर पुर्याउनु भयो। उहाँले राति बुवासित मेरो बिरामीको कुरा गर्नुभयो। भोलिपल्ट मलाई लिएर बाबा र आमा गर्न मेरो मुख र मसिन दिनुभयो। मलाई वाकवाकी हुन थाल्यो। साह्रै गाह्रो पो हुन त शब्द अर्थ हो म्याम। हो।
यता साई मात्रै छ।
टुम्लेट पानी राख्ने भाँडा, जलन हुनु, पोल्नु, इन्डोस्कोपी मुखमा
ल राम्रो, धन्यवाद। हो, यसरी पढ्नुपर्छ है सबैजनाले सुनिने गरेर। घरमा पनि प्रयास गर्नुहोस्, कोसिस गर्नुहोस्, अनलाइन कक्षा घरमा। ल अब
तयार हुने, खाँदा मिठो हुने खानेकुरा।
दृढतापूर्वक,
दृढतापूर्वक ढुक्क भएको, उद्वेग
ढुक्क भएर,
ढुक्क भएर, एक अचम्म।
ल अब विजय हुनुहुन्छ, स्तूप हुनुहुन्छ? स्तूप, स्तूप।
म्याम छु।
ल स्तूपले यो शब्दार्थ सबै पढ्नुहोस् त, आएन भने गुरुआमाले भनिदिनुहुन्छ है।
सचेत सावधान। अनि
एसिड,
एसिड एक प्रकारको हानि
एसिड भनेको एक प्रकारको हानिकारक अमिलो वस्तु।
वस्तु।
भन्नुहोस्, हानिकारक भन्नुहोस्, हानिकारक
हानिकारक
अमिलो वस्तु। ल अर्को पढ्नुहोस् यो।
अपाच्य आदि अक्षर छ नि त त्यहाँ, अपाच्य।
अपाच्य।
के हो त अपाच्य भनेको? नपच्ने, नपच्ने, रोकेर पढ्नुपर्छ है, नपच्ने। अर्को कस्तो यहाँ अजिनोमोटो, अजिनोमोटो भन्नुहोस् त।
अजिनोमोटो।
ल।
खाना स्वादिलो बनाउने हानिकारक वस्तु।
वस्तु। अर्को पौष्टिक तत्त्व भन्नुहोस्। पौष्टिक
पौष्टिक तत्त्व।
पौष्टिक तत्त्व।
पौष्टिक तत्त्व।
ल।
शरीरलाई
फाइदा।
फाइदा हुने
तत्त्व। ल, अर्को छ तिखरको के हो शब्दार्थ भन्नुहोस्।
तिखर।
तेजिलो।
पाचन थैली।
के हो त पाचन थैली भनेको?
अन्य।
अन्न पच्ने थैली। पाचन थैली भनेको हामीले खाएको खाना गएर पच्ने ठाउँ है। ल।
अन्य पच्ने थैली।
अल्सर। अल्सर आदि अक्षरलाई रोकेर पढ्ने भनेको है।
आदि अक्षरलाई।
अल्सर आन्द्रामा, आन्द्रामा।
आन्द्रामा घाउ
हुने
हुने एक प्रकारको रोग।
रोग। ल, घरमा पढ्नुहोस् है भाइ, घरमा पढ्नुहोस् है, घरमा पढ्नुहोस् है, घरमा पढ्नुहोस्, घरमा पनि पढ्नुपर्छ है। गृह कार्य गर्नुहोस्। तपाईँ जति पटक गर्नुहुन्छ नि घरमा, अनि मम्मी बाबालाई सताउनु भएन नि त, गर्नु पर्यो। गुरुआमाले गरिदिनु भएको हुन्छ कति कुराहरू, त्यही हेरेर भए पनि गर्नुहोस् है। जति मैले गरिदिएको छु बरु त्यति नै गर्नुहोस्, आएन भने छोडिदिनुहोस्। जति गुरुआमाले लेखिदिनु भएको छ बरु त्यति नै गर्नुहोस्, तर गर्नुहोस् है भाइ बहिनीहरू, हुन्छ? ल ल ल, ठिक छ। अब अर्को साथीको पालो। ल, अन्तिममा एउटा साथीलाई पढ्न लाउँछु। सुयसा हुनुहुन्छ? सुयसा, सुयसा हुनुहुन्न, विजया हुनुहुन्छ। विजयाले अन्तिममा यो पाठ पढिदिनुहोस् त, यो अन्तिमको अनुच्छेद पढ्नुहोस् त, अनि हामी अभ्यास छलफल गर्नतिर जान्छौँ। विजया।
हजुर।
सुन्दै हुनुहुन्छ? सबै निदाउनु त भएको छैन नि? गफ गर्नुहोस् है, गफ गर्नुहोस्, छलफल गरौँ।
डाक्टर साहब, अब त्यस्तो खानेकुरा खान मैले भने। वास्तवमा डाक्टरले भन्नुभएको जस्तो रोग लाग्छ कि लाग्छ कि भनेर म डाक्टर डराइसकेको थिएँ। त्यसपछि डाक्टर साहबले 15 दिनको औषधि लेखेर दिनुभयो। आमाले 15 दिनसम्म आफ्नै रेखदेखमा मलाई औषधि खुवाउनु भयो। मेरो पेट पोल्न छोड्यो। आज भोलिमा आमाले दिनुभएको खाजा मात्र खाने गर्छु। सधैँ मेरो खाजा खाइदिने साथीहरू खाजा नपाएर दुखी भए पनि म भने खुसी छु।
ल, स्टप गराएँ एकपटक। ल, ठिक छ, हामीले यसलाई पढिसक्यौँ है। अनि शब्दार्थहरू पनि घरमा पढ्नुहोस् त, कति गाह्रो भइरहेछ तपाईँहरूलाई पढ्नलाई, सरर पढ्न सक्नु भएको छैन अझै, हो कि होइन? त्यही कारणले गर्दाखेरि तपाईँहरू पढ्नुहोस् है, घरमा पटक पटक पढ्नुपर्ने हुन्छ है, दोहोऱ्याएर पढ्नुपर्ने हुन्छ। ल अब भने हामी छलफल गर्न जाउँ। स्वाद कथा पढेर हामीले के शिक्षा पायौँ त? बाहिर खानेकुरा खानु हुँदैन, हो कि भन्नुहोस् त? बाहिर खानेकुरा खायौँ भने हामीलाई असर गर्ने रहेछ, हामीले दुःख पाउने रहेछौँ, पछुताउने रहेछौँ, बुवा आमाले दिनुभएको खानुपर्ने रहेछ भन्ने चाहिँ शिक्षा यसबाट पाउन सक्छौँ। प्रिया श्रेष्ठले लेख्नुभएको, प्रिया श्रेष्ठ पत्थरले लेख्नुभएको कथा स्वाद तपाईँहरूको लागि एकदमै महत्त्वपूर्ण कथा रहेछ। अहिलेको भाइ बहिनीहरू खालि बाहिर मात्रै खाने भन्नुहुन्छ, खानु हुँदो रहेछ त? ल भन्नुहोस् त, हुँदैन रहेछ। खाए पनि कहिलेकाहीँ खानुपर्छ, तर स्वस्थ ठाउँमा खानुपर्छ है। अनि हामीले धेरै हानिकारक वस्तु राखेको खानेकुरा खानु हुँदैन, अजिनोमोटो पनि धेरै खानु हुँदैन। तपाईँहरूले चाउचाउ मिठो लाग्छ नि त, लाग्छ नि है सबैजनालाई।
लाग्छ। लाग्छ।
नुन राखेर खान साह्रै मनपर्छ, तर खानुस्, थोरै खानुस्, स्वास्थ्यले चाहिँ पचाउन सक्ने, तपाईँको पेटले, तपाईँको आन्द्राले, आमाशयले पचाउन सक्ने खानुपर्छ है।
कहिलेकाहीँ
हुन्छ कि हुँदैन?
हुन्छ।
र बाबा मम्मीलाई ढाँट्नु छल्नु हुँदैन, पैसा त्यसरी लानु हुँदैन, बरु सत्य कुरा गर्नुपर्छ।
हुन्छ गुरुआमा।
बाबा मम्मीलाई ढाँट्नु हुन्न, छल्नु हुँदैन भनेर यसबाट हामी शिक्षा पाउन सक्छौँ। स्वाद भन्ने बित्तिकै अब तपाईँहरूले बुझ्नुहुन्छ। अब भने थोरै शब्द ज्ञान पढौँ है।
हुन्छ।
म स्क्रिन सेयर गर्छु, तपाईँहरू पनि त्यहाँ जानुहोस् त। शब्द ज्ञान भन्ने छ, देख्नु भएको छ? निलो अक्षरमा, रातो अक्षर, कालो अक्षरमा लेखिएको छ है। ल अब यो म चाहिँ एक नम्बरमा हेर्नुहोस् त, शब्द ज्ञान भन्ने छ। तपाईँले यो स्वाद कथा पढिसकेपछि चाहिँ अब अभ्यासहरू गर्न सक्नुपर्ने हुन्छ है। तपाईँले घरमा पनि उच्चारणमा समस्या छ, यहाँनिर हेर्नुहोस् त, दुष्प्रभाव, दुष्प्रभाव, पौष्टिक, पौष्टिक, म पढ्छु है, ध्यान दिनुहोस्, सम्झिनुहोस् है। दुष्प्रभाव, पौष्टिक, दृढतापूर्वक, दुईचोटि भन्नुहोस् बरु, दृढतापूर्वक,
पूर्वक,
अनि युद्ध,
युद्ध, युद्ध,
युद्ध,
अपाच्य,
अपाच्य,
अपाच्य, अपाच्य,
तिखर,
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 तिखर, तुमलेट,
तिखर, तुमलेट,
तुमलेट,
घुटकाए,
गुटकाए,
गुटकाए,
अल्सर,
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 अल्सर, अल्सर।
अल्सर,
हामीले आदि अक्षरलाई चाहिँ रोकिएर पढ्यौँ भने पढ्न जान्ने हुन्छौँ है। दुष्प्रभाव, दुष्प्रभाव,
दुष्प्रभाव,
दुष्प्रभाव, दुष्प्रभाव,
पौष्टिक,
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 दृढतापूर्वक,
पूर्वक,
युद्ध,
युद्ध,
अपाच्य, तिखर, प्लेट, घुटकाए,
अपाच्य, गुटकाए,
घुटकाए, घुटकाए, घुटकाए।
अल्सर,
अन्तिममा चाहिँ चन्द्रबिन्दु हुन्छ, हेर्नुहोस् है।
अल्सर,
सबैलाई आयो?
अल्सर,
घरमा पढ्नुहोस् है। अब आयो, ल ठिक छ।
आयो।
दुईमा हेर्नुहोस् त, 2 नम्बरमा माथिका शब्दहरू सफा अक्षरमा आफ्नो कापीमा 3-3 पटक सार्नुहोस्। थाहा छ है यो त हामीले 1-2 पाठमा पनि गरेर आएका छौँ। यही माथिको उच्चारणलाई चाहिँ, यो हिज्जेलाई चाहिँ तपाईँहरूले के गर्ने त, राम्रोसँग आफ्नो कापीमा 3-3 पटक लेख्ने।
तीन तीन पटक सार।
दुष्प्रभावलाई पनि 3 पटक, पौष्टिकलाई पनि 3 पटक, दृढतापूर्वकलाई पनि 3 पटक, युद्धलाई, अपाच्य, तिखर, तुमलेट, घुटकाएलाई, अल्सरलाई गरेर 3-3 पटक लेख्नुहोस्।
पटक, दृढतापूर्वक,
तपाईँहरूलाई यो पढ्न नि आउँछ, बोल्न पनि आउँछ, भन्न पनि आउँछ है। ल 3 नम्बरमा तलका शब्दहरूको अर्थ लेख भन्ने छ, लेख्नुहोस्। लेख्नु। धुकचुक भनेको शङ्का मानेर गरिने काम।
शङ्का मानेर गरिने काम,
ल युद्ध,
लडाइँ,
लडाइँ,
बहाना,
लडाइँ, न्यु,
बहाना, न्यु, इन्डोस्कोपी
मुखबाट पुर्याएर आन्द्राको फोटो खिच्ने साधन,
मुखबाट पाइप छिराएर आन्द्राको फोटो खिच्ने साधन,
साधन, फास्ट फुड,
छिटो तयार हुने, खाँदा मिठो हुने खानेकुरा।
छिटो तयार हुने, खाँदा मिठो हुने खानेकुरा।
कुरा। एसिड
एक प्रकारको हानिकारक वस्तु।
एक प्रकारको हानिकारक अमिलो वस्तु।
एक प्रकारको हानि।
एक प्रकारको हानिकारक अमिलो वस्तु।
वस्तु।
तपाईँहरूले कहिलेकाहीँ स्पाइसी तरकारीहरू, अब मासुहरू होइन, त्यस्तो स्पाइसी तरकारीहरू यस्तो खानु भएको छ भने तपाईँलाई भोलिपल्ट कहिलेकाहीँ अमिलो पानी आउँछ कि आउँदैन?
आउँछ।
यस्तै खायो भने चाहिँ त्यो आउँछ के। एसिड भनेको नि एक प्रकारको हानिकारक अमिलो वस्तु आउँछ नि हामीलाई, उलुक उलुक आउँछ नि कहिलेकाहीँ है, नपचेर त्यस्तो हुन्छ नि। भएको छ? भएको छ, भएको छैन?
भएको छ।
भएको छ नि, हो। त्यही भएर हामीले बढी हाम्रो शरीरले पचाउने मात्रै खानुपर्छ है, हामीले पच्ने खाना खानुपर्छ।
पिरो आउँछ।
मिठो लाग्यो भनेर धेरै खानु हुँदैन, थोरै खायो भने त्यहीले नै पचाउँछ है। अजिनोमोटो भन्नुहोस्, अजिनोमोटो भने के हो?
खानालाई स्वादिलो बनाउने हानिकारक वस्तु।
खानालाई स्वादिलो बनाउने हानिकारक वस्तु।
हानिकारक वस्तु।
वस्तु। ल ठिक छ।
खानालाई सजिलो बनाउने हानिकारक वस्तु।
अब भने अल्सर
आन्द्रामा घाउ हुने एक प्रकारको रोग।
घाउ हुने एक प्रकारको रोग।
सबैजनालाई आयो है, हेरेर पढ्न त सबैजनालाई आयो। अब घरमा चाहिँ गएर घरमा अझै राम्ररी पढ्नुहोस्, अनि फेरि अनलाइन कक्षामा सोध्यो भने आउनुपर्छ है।
गुरुआमा, गुरुआमा,
मैले सोध्छु नि फेरि। हजुर,
दुष्प्रभावको के हुन्छ?
दुष्प्रभाव भनेको के होला? दुष्प्रभाव भनेको ल भन्नुहोस् त।
नराम्रो असर।
त्यही त हो नि। ल ठिक छ। किताबमा हेर्नु भएको छ नि तपाईँहरूले? अझै घरमा पढ्नुहुन्न हो? घरमा पनि पढ्ने गर्नुहोस् है। सबै शब्दार्थहरू किताबमै छ, किताबबाट पनि पढ्न सक्छौँ हामी। बुझ्नु भएको छ नि?
यो कतिसम्म हो म्याम?
पख न, म पढाउँदैछु, किन आत्तिएको? आत्तिनु पर्दैन। ल 4मा हेर्नुहोस् त, अझै बाँकी छ नि। हेर्नुहोस्, 1 2 3 पढ्यौँ होइन। होमवर्क भनेको त्यही हो, गृह कार्य भनेकै त्यही हो, किनभने सार्ने मात्रै हो नि त। वाक्यमा प्रयोग गर्नुहोस् भन्ने छ, हेर्नुहोस् त। हतपताउनु,
म हतपताउँदै अस्पताल गएँ।
हेर्नुहोस् है, त्यो पनि हुन्छ, तपाईँहरूले आफै पनि गर्न सक्नुहुन्छ है। गुरुआमाले गरिदिएको गर्नुपर्छ भन्ने छैन। हतपताउनु भने बुवा कार्यालय जान ढिला भएर हतपताउँदै बाहिर निस्कनु भयो, आत्तिँदै बाहिर निस्कनु भयो होइन, त्यस्तो भन्दा नि भयो।
भयो।
म
पताउँदै अस्पताल गएँ।
पुगेँ गएँ, के कारणले गएको हो त्यो पनि लेख्नुपर्छ। अर्थ खोल्ने गरेर लेख्दाखेरि राम्रो हुन्छ है। यहाँ चाहिँ वाक्यमा मात्रै प्रयोग भनेको छ, वाक्य मिल्यो भने पनि ठिक छ, तपाईँहरूले अर्थ खोल्ने गरेर वाक्यमा प्रयोग गर्दा पनि हुन्छ। ठेला, हामीले ठेलामा बेच्न राखेको खानेकुरा खानु हुँदैन। खानु र आएछ हो, फेरि यहाँनिर टाइपिङ मिस्टेक भएछ।
खानु हुँदैन र।
ठिक छ, टाइपिङ मिस्टेक भएको छ, म यसलाई सच्याइहाल्छु, माफ गर्नु होला। स्क्रिन के भयो?
गुरुआमा, स्क्रिन सेयर गयो।
ठिक छ, गर्छु म। होइन, सच्याउन आएको नि, पूर्णविराम हुन्छ र भएछ, हेर्नुहोस् त, देख्नु भएको छ? पख्नुहोस् है, पख्नुहोस् है, यहाँनिर वाक्यमा प्रयोग गर्दामा यहाँनिर हुँदैन भन्ने ठाउँमा पूर्णविराम हुन्छ कि, अनि र भएछ कि, त्यही भएर मिलाउनु पर्छ। देख्नु भएको छ यहाँनिर? देख्नु भएको छ? अक्षरहरू देखिएको छ कि छैन?
छ।
ल यसैमा गरौँ है, यसैमा भयो भने हामीले सच्याउन सक्छौँ।
छ।
यतापट्टि भयो भने फुल स्क्रिनमा मिल्दैन नि त, त्यस्तो गर्नलाई सच्याउन मिल्दैन। अनि फिक्का हेर्नुहोस्, ठेला चाहिँ हामीले ठेलामा बेच्न राखेको खानेकुरा खानु हुँदैन हो, राख्नु हुँदैन।
हो।
अगाडिको 1 2 3 त बुझ्नुभयो होइन? स्क्रिनसट गरेर कसले राखिदिनुहुन्छ? राखिदिइहाल्नुहोस् है, अस्ति जस्तै गर्नुहोस्। गर्नुभयो? कसले गर्नुभएको थियो नि अस्ति? प्रिन्सले हो?
म्याम होइन, ल्यापटपमा चाहिँ कसरी गर्ने?
ए अस्ति चाहिँ मोबाइलमा हुनुहुन्थ्यो?
मलाई ल्यापटपमा गर्न आउँछ।
ल ठिक छ, ल गर्न आऊ,
बरु के गर्ने हो, के के थिच्ने हो भन्नु न।
मलाई नि आउँदैन
त्यहाँ एउटा अप्सन हुन्छ PRTSCRS,
यसमा चाहिँ।
गुरुआमा,
हजुर
एउटा कुनै बटन र विन्डोजमा
म लिभ
हजुर
थिच्नुपर्छ।
गरेर फेरि जोइन गर्छु अनि
प्लस
त्यो
मलाई होस्ट
PRTSR।
Windows र जीमा
ठिक छ,
बनाइदिनुहोस्।
थिच्ने अनि हो।
मै पछि मेसेन्जरमा पठाइदिन्छु, हुन्छ? म मेसेन्जरमा पठाउँछु, ल छोडिदिनुहोस् त्यसलाई।
उता लेख।
ल ठिक छ, के छैन यहाँनिर।
विन्डोज र PRTSCRSYSRQ भन्ने एउटा बटन दुईटामा
ल भयो, पर्दैन त्यो, छोडिदिनु, म स्क्रिनमा पछि पठाइदिन्छु।
त्यत्रो ठुलो बटन भने के हो?
हेर्नुहोस् है,
एउटैमा म तिमीलाई एकछिनमा बुझाइदिन्छु।
हल्ला भयो। ल फिक्का भन्दैछ, मलाई फिक्का रङको कपडा मन पर्दैन, मलाई फिक्का रङको कपडा मन पर्दैन, मलाई फिक्का खानेकुरा मन पर्दैन।
भिडियो कल गरेर बुझाइदिन्छु।
तपाईँहरूले के लेख्नुहुन्छ लेख्न सक्नुहुनेछ है, तर शुद्ध हुनु पर्यो। एकार उकार होइन, रसो दीर्घ सबै के हुनु पर्यो, शुद्ध हुनु पर्यो है। जलन भनेको आज मैले पिरो चटपटे खाएको पेट नै जलन भयो, आज मैले पिरो चटपटे जलन भयो। हामीले हतपताउँदैलाई वाक्यमा प्रयोग गरे हो कि भन्नुहोस् त? कुनलाई वाक्यमा प्रयोग गरेको? हतपताउँदैलाई। यस्तोलाई हो, मैले यहाँनिर रातो रङमा लेखिदिन्छु है। अनि हामीले ठेलामा बेच्न राखेको मोमो खानु हुँदैन, खानेकुरा खानु हुँदैन, जे भन्दा पनि भयो, तपाईँहरूलाई सजिलो हुन्छ नि। हामीले ठेलामा बेच्न राखेको खानेकुरा खानु हुँदैन, यस्तो भन्दा नि भयो। फिक्का भनेको मलाई फिक्का रङको कपडा मन पर्दैन, खानेकुरा मन पर्दैन, के लेख्नुहुन्छ तपाईँहरूले? लेख्न सक्नुहुन्छ? देख्नु भएको छ नि अक्षर जलन। यसरी हामीले तपाईँहरूले चाहिँ अन्डरलाइन गर्दा पनि भयो, सिसा कलमले तपाईँहरूले लेख्दाखेरि चाहिँ सिसा कलमले लेख्दा पनि हुन्छ है। आज मैले पिरो चटपटे खाएको पेट नै जलन भयो। आमाशय, आमाशय भनेको के हो ल भन्नुहोस् त? आमाशयलाई कसरी वाक्यमा प्रयोग गर्ने? दृढतापूर्वक, अपाच्य, पाचन थैली, पौष्टिक तत्त्व। तत्त्व पनि यहाँ सच्याउँछु है म। सुन्नु भएको छ? के लेख्ने? के लेख्ने ल भन्नुहोस् त? आमाशयलाई कसरी वाक्यमा प्रयोग गर्ने? कसलाई आउँछ ल भन्नुहोस् त? आमाशय भनेको के हो? शब्दार्थमा हामीले पढिसके होइन? के थियो आमाशय भनेको? खाएको पदार्थ रहने पेटभित्रको थैली। अब वाक्यमा कसरी प्रयोग गर्ने त यसलाई? हामीले खाएको खाना आमाशयमा
जान्छ।
जान्छ अथवा बस्छ। लेख्ने भन त, भन्नुहोस् त। हामीले
खाएको खाना
खाएको होइन,
पाचन शैलीमा गएर
खाएको खाना लेख्दैछु है, खाना आमाशयमा
आमाशयमा
जान्छ।
आमाशयमा मिलेछ, जान्छ। जान अक्षर देख्नु भएको छ? ल यस्तो अक्षर लेख्ने है। अब यसलाई हामीले आमाशय, यसरी आमाशयलाई हाइलाइट गर्ने अनि बुझिन्छ। ल यसरी वाक्यमा प्रयोग गर्न सक्नुहुन्छ। अर्को छ दृढतापूर्वक। हामीले कुनै पनि काम दृढतापूर्वक गर्नुपर्छ। यसको वाक्यमा शब्दार्थ के थियो भन्नुहोस् त? दृढतापूर्वक कहाँनिर छ? ढुक्क भएर, ढुक्क भएर अरे। हेर्नुहोस् त, हामीले कुनै पनि काम दृढतापूर्वक गर्नुपर्छ भन्दा पनि भयो, ढुक्क भएर है। दृढता भनेको ढुक्क भएर। अपाच्य, हामीले नपच्ने अपाच्य खाना खानु हुँदैन, हामीले अपाच्य खाना खानु हुँदैन।
हुँदैन।
पाचन थैली, पाचन थैली अन्न पच्ने थैली। पाचन थैली भनेको के हो? अन्न पच्ने थैली।
अन्न पच्ने थैली।
पाचन थैलीबाट हामीले खाएको खाना पच्छ
त्यो भन्दा नि भयो।
हुन्छ।
यहाँ त्यस्ता खानेकुरा खाएमा हाम्रो पाचन थैलीमा पर्छ। यस्तो भन्दा नि भयो होइन, हामीले नराम्रो खाना खायौँ भने पाचन थैलीलाई असर गर्छ भन्दा पनि भयो है। यसरी वाक्यमा प्रयोग गर्न सक्नुहुन्छ घरमा। गुरुआमाले सबै गरिदिनु पर्छ। हेर्नुहोस् त, दृढतापूर्वक भने हामीले कुनै पनि काम ढुक्क भएर गर्नुपर्छ, दृढतापूर्वक गर्नुपर्छ भन्दा पनि भयो।
पर्दैन।
अपाच्य, हामीले अपाच्य खाना खानु हुँदैन। पाचन थैली, हामीले पाचन थैलीलाई असर गर्ने खानेकुरा खानु हुँदैन भन्दा नि भयो। पौष्टिक तत्त्व, हामीले पौष्टिक तत्त्व भएको खाना खानुपर्छ। यति घरमा गर्न सक्नुहुन्छ तपाईँहरू? सक्नु भएन भने अर्को हप्ता मलाई चाहिँ यो आएन भन्ने सबैजनाले खाली ठाउँ छोड्नुहोस्। गुरुआमा मलाई यसको वाक्यमा प्रयोग गर्ने आएन, आयो भने चाहिँ लेख्नुहोस्, सिसा कलमले लेख्नुहोस् अनि सच्याउन मिल्छ है त। हुन्छ, लेखिदिनु पर्छ र। ल अर्को जाउँ, 5 नम्बरमा हेर्नुहोस् त, यहाँ बाँकी छ अनि सकेपछि हामी फेरि आउँला त्यतापट्टि। ल हेर्नुहोस्, तलको वाक्यलाई शुद्ध पारेर सार भन्ने छ। डाक्टरले हामीतिर हेर्दै अगाडि भन्नुभयो, हेर बाबु, बाहिर खुल्ला ठाउँमा बेच्न राखिएको खानेकुरा खानु हुँदैन। अब यो कहाँ छ थाहा छ तपाईँहरूलाई? किताबमा हेरेर लेख्ने है यो चाहिँ। कहाँनिर छ देख्नु भएको तपाईँहरूले? यहाँ होला,
पेज नम्बर 21 मा छ।
कुन अनुच्छेदमा छ ल हेर्नुहोस् त,
लास्ट अनुच्छेदमा छ 21 को।
अन्तिममा हो,
हो। अन्तिमको दोस्रो लाइनमा।
अन्तिममा हो र
अन्तिमको दोस्रो लाइनमा।
के छ?
अन्तिमको दोस्रो लाइनमा।
अन्तिमको दोस्रो लाइनमा के छ? डाक्टरले हामीतिर हेर्दै अगाडि भन्नुभयो, हेर बाबु, बाहिर खुल्ला ठाउँमा बेच्न राखिएको खानेकुरा खानु हुँदैन। अब यो शुद्ध गरेर लेख्ने कहाँनिर छ त? कहाँनिर छ देख्नुभयो?
देख्यो।
सचेत सावधानको शब्दार्थ भएको ठाउँमा माथि हेर्नुहोस् त, मेरोमा पेज नम्बर छैन किनभने अब डाक्टरले हामीतिर हेर्दै अगाडि भन्नुभयो, हेर बाबु, बाहिर खुल्ला ठाउँमा बेच्न राखिएको खानेकुरा खानु हुँदैन।
21 मा छ।
रेखाङ्कन गर्नुहोस् त यसलाई। गर्नुभयो? सबैजनाले गर्नुहोस् है, यही सार्ने हो त्यो सच्याउने। सार्नु भयो कि भएन? भयो? सार्नु भयो कि भएन गौरव, विजय? ल सार्नु भयो होला, रेखाङ्कन गर्नुभयो होला, गर्नुहोस् है। ल अब ख नम्बरको हेर्नुहोस् है, तलका मध्ये शुद्ध शब्दमा रेजा लगाऊ भन्ने छ। कुन मिल्छ यहाँनिर हेर्नुहोस् त? अ, आ, इ, इ। अन्तिमको इ हेर्नुहोस् त, टुप्पी भएको इ हेर्नुहोस् त, दीर्घ इमा हेर्नुहोस् है। यस्तो टुप्पी भएकोलाई दीर्घ इ भनिन्छ है। यसलाई टिक लगाउनुहोस्, ठिक लगाउनुहोस् यसमा। अनि दुईमा पौष्टिक, पौष्टिक, पौष्टिक। 3 नम्बरमा इ, ह्रस्व इमा टुप्पी है। ल हेर्नुहोस्, अर्को छ 3 नम्बरमा बिछौना, बिछौना यो आ नम्बरको हेर्नुहोस् है। अनि 4 नम्बरमा तपाईँ लेख्नु पर्दैन है। स्वीकार, स्वीकार, स्वीकार छ हेर्नुहोस् त, यो स्वीकार। ल यो पनि गर्नुभयो है प्रिन्स?
गरे।
ठिक छ, राम्रो, धन्यवाद। अब 6 नम्बरमा हेर्नुहोस्, शब्दलाई विपरीत शब्दसँग जोडा मिलाऊ होस्। हामीले त पढिसकेको अर्थ दिनेलाई के भनिन्छ? विपरीतार्थ शब्द भन्छ। उचित, उचित। ल अनि खल्लो,
मिठो।
खल्लो।
खल्लो।
फिक्का, खल्लो भनेको एउटै हो। अनि रोगी भनेको निरोगी।
निरोगी।
अनि स्वस्थ भनेको अस्वस्थ।
अस्वस्थ।
ल कृष्ण सबैजनाले लगाउनु भयो, यस्तो जोडा मिलाउनु भयो आफ्नो केमा
अस्वस्थ।
मिलाए।
मिलाउनु भयो है, सबैजनाले मिलाउनु भयो होला हो। तपाईँहरूले चाहिँ घरमा चाहिँ सिधा सिधा लेख्नु पनि हुन्छ है, उचित अनुचित भनेर ड्यास दिएर लेख्दा पनि हुन्छ। हुन्छ। तपाईँहरूले यो अक्षर देख्नु भएको छ भएको छैन?
हुन्छ।
यतिकोमा अक्षर देखिन्छ देखिन्न?
देखिन्छ।
देखिन्छ है।
देखिन्छ।
ठिक छ, ठिक छ। यो पनि लगाउनु भयो। ल, छ पनि जान्ने हुनुभयो हो, 5 नम्बरको पनि जान्ने हुनुभयो। क र ख नै दुवै थाहा पाइयो है उत्तर। गाह्रो धेरै छैन नि त। यो 5 नम्बरको तपाईँले प्रश्न सार्नु पर्दैन। तलको वाक्यलाई शुद्ध पारेर सार्नुहोस् भनेको छ। जाने कहाँ जाने, एकैचोटि किताबमा जाने सारिदिने। अनि तलका मध्ये शुद्ध शब्दमा रेजा लगाउनु भनेको त्यो मात्रै लेख्ने, तर प्रयोग गर भन्ने छ, गर्नुहोस् भन्ने छ। हतपताउनु, बुवा कार्यालय जान ढिला भएर हतपताउँदै बाहिर निस्कनु भयो। ठेला, हामीले ठेलामा बेच्न राखेको खाने कुरा खानु हुँदैन। फिका, मलाई फिका रङको कपडा मन पर्दैन। जलन, आज मैले पिरो चटपटे खाएको पेट नै जलन भयो भनेको पोल्नु है। आमाशय, हामीले खाएको खाना आमाशयमा जान्छ। दृढतापूर्वक भनेको अनि के हो त? हामीले दृढतापूर्वक काम गर्नुपर्छ है, ढुक्क भएर काम गर्नुपर्छ। अपाच्य, हामीले नपच्ने खाना खानु हुँदैन, अपाच्य खाना खानु हुँदैन। पाचन थैली, हामीले पाचन थैलीलाई असर गर्ने खानेकुरा खानु हुँदैन। त्यहीसँग सम्बन्धित गराएर लेखे पनि भयो। तपाईँहरूले वाक्य प्रयोग जुनसुकै तरिकाले पनि गर्न सक्नुहुन्छ, तर शुद्ध लेख्नुहोस् है। पौष्टिक तत्त्व, हामीले पौष्टिक तत्त्व भएको खाना खानुपर्छ। आउँछ नि भाइ बहिनीहरूलाई, सक्यो है। ल घरमा गर्नुहोस्। अब रेणु म्यामले युट्युबमा राखिदिनु भयो भने पनि त्यसमा हेर्नुहोस् के, हेर्नुहोस् अनि बिचमा बिचमा गएर हेर्दा पनि भयो। खोल्नुहोस्, लिङ्क खोल्नुहोस् युट्युबबाट, अनि अब मैले भनेको पज गर्नुहोस्, वाक्यमा प्रयोग भएको ठाउँमा होइन, पज गर्दै लेख्दा पनि भयो। शब्द ज्ञान सक्यौँ। तलका शब्दहरूको शुद्ध उच्चारण तपाईँहरूले घरमा पटक पटक प्रयास गर्नुहोस्। दुईमा अब राम्रोसँग शब्दार्थ मात्रै। ल आजलाई सोध्नुपर्ने केही छ भने सोध्नुहोस्, नत्र भने आजलाई यति नै गरौँ। हुन्छ कि हुँदैन?
हुन्छ।
केही छ सोध्नुपर्ने भने सोध्नुहोस्।
म्याम 7 नम्बरको पनि गर्ने हो?
अहिलेसम्म यतिकैमा छैन।